हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामी अभ्यास 17.1 को 2 नम्बर गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने मैले यहाँनिर अनुरोध गरेँ। र आज यो 2 नम्बरको चाहिँ कसरी गर्ने यसका बारेमा हामी छलफल गरौँ है। 2 नम्बरमा हेर्नुहोस् त, तलका समकोणी त्रिभुजहरूमा एक्सको मान पत्ता लगाउनुहोस् भनेको छ है। यी सबै समकोणी त्रिभुज हुन् है। 90 डिग्रीको कोण जहाँनिर बनिरहेछ त्यो चाहिँ के हो? समकोणी त्रिभुज हो, माथि भनिसकेको छ। अब यसमा चाहिँ एक्सको मान चाहिँ पत्ता लगाउनु पर्ने। कमा हेर्नुहोस् त, यसरी समकोणी त्रिभुज दिएको छ, यहाँनिर एक्स दिएको छ, एक्सको मान पत्ता लगाउनु पर्ने हो। यहाँनिर यो 12 सेन्टिमिटर, यो 13 सेन्टिमिटर दिएको छ। समाधानमा यहाँ अब हेर्नुहोस् त, यो 90 डिग्रीको ठिक्कै यतापट्टिको के हो त? यो कर्ण हो। कर्णलाई हामी एच लेख्छौँ। यो हामीले अघिल्लो पार्टमा चाहिँ छलफल गरिसकेका छौँ है, यो पाइथागोरस साध्यको बारेमा, अर्थात् समकोणी त्रिभुजमा पाइथागोरस साध्य लाग्छ, त्यहाँ कर्ण, लम्ब, आधार भने के हो भनेर हामीले छलफल गरिसकेका छौँ। त्यसैले यो चाहिँ के हो? कर्ण हो। कर्णलाई चाहिँ हामी एचले चाहिँ जनाउँछौँ। त्यसैले एच बराबर कति सेन्टिमिटर? 13 सेन्टिमिटर भयो। बुझ्नुभयो होला। त्यसपछि यो चाहिँ तल हेर्नुहोस् त, यो आधार हो नि, आधार हो, आधारलाई बी भन्छौँ। बी भनेको कति सेन्टिमिटर? 12 सेन्टिमिटर यहाँ दिएको छ। र यो अब यहाँनिरको यो के भयो? लम्ब भयो। लम्बलाई पी भन्छौँ। पी बराबर एक्स बराबर वाट, यो हामीलाई थाहा छैन, त्यसैले यहाँनिर वाट लेखेँ है। अब पाइथागोरस साध्य अनुसार, पाइथागोरस साध्यले के भन्छ? H square equal to B square plus P square हुन्छ भन्छ। बुझ्नुभयो नि? एच भनेको कर्ण भयो, कर्णको स्क्वायर इक्वल टु आधारको स्क्वायर प्लस लम्बको स्क्वायर हुन्छ भन्छ। अब हामीले त यहाँनिर के निकाल्नु पर्ने हो? हामीले त यहाँ लम्ब निकाल्नु पर्ने हो। अब हेर्नुहोस् त, लम्ब जस्ता त्यस्तै छ यहाँनिर, हेर्नुहोस् त, लम्ब जस्ता त्यस्तै, पी स्क्वायर जस्ता त्यस्तै। अब बी स्क्वायरलाई बराबर हुँदा यता ल्यायो भने के हुन्छ? माइनस हुन्छ। एच स्क्वायर जस्ता त्यस्तै, बी स्क्वायर यता आउँदा माइनस बी स्क्वायर भयो। बुझ्नुहुन्छ नि? यसलाई बराबर हुँदा यता ल्यायो भनेर बुझ्नु होला। अब यसरी बुझ्नुभयो होला। अब यहाँ स्क्वायर हटाउँदा के आउँछ? यहाँनिर अन्डर रुट आउँछ है। यहाँ स्क्वायर हटायो, यहाँ अन्डर रुट आयो। हेर्नुहोस् त, यसमा अन्डर रुट लागेको छ तल, बुझ्नुभयो। अब पी भनेको त के हो? एक्स हो। हेर्नुहोस् त, पी भनेको त के हो? एक्स हो। यसकै मान निकाल्नु पर्ने। अब अन्डर रुट भइहाल्यो। अब हेर्नुहोस् त, यहाँनिर एचको भ्यालु कति छ? 13 छ, 13को स्क्वायर भइहाल्यो, बिचमा माइनस माइनस बी, बी भनेको के छ यहाँनिर? बी भनेको यहाँनिर 12 सेन्टिमिटर छ, त्यसैले 12को स्क्वायर। बुझ्नुभयो होला नि? यसरी स्क्वायर छ त स्क्वायर स्क्वायर पनि यहाँ लाउनै पर्यो। 13को स्क्वायर कति हुन्छ? 169 हुन्छ, माइनस 12को स्क्वायर 144 हुन्छ। यो त हामीलाई थाहा छ। अब योबाट यो घटाउनुहोस्, योबाट यो घटाउँदाखेरि चाहिँ कति आउँछ? 25 आउँछ। घटाउनु त आउँछ होइन। अब हेर्नुहोस् त, 25 भनेको कति हो? 5को स्क्वायर हो। 25लाई 5को स्क्वायर लेख्न पाइन्छ। अब स्क्वायर हट्दा रुट पनि हट्छ। यहाँ हेर्नुहोस् त, यो एक्स हो नि, एक्स बराबर कति आयो? स्क्वायर हट्दा रुट हट्दा 5 आयो। सेन्टिमिटरमा हुन्छ, सबै सेन्टिमिटर छ, त्यसैले यो पनि एक्स पनि एक सेन्टिमिटर। अर्थात् यहाँ एक्सको मान कति आयो? 5 सेन्टिमिटर आयो। त्यो बुझ्नुभयो नि? यस्तै खमा हेर्नुहोस् त, यसरी समकोणी त्रिभुज दिएको छ। यसमा यहाँ एक्स छ, यो पत्ता लगाउनु पर्ने। यहाँ 14, यहाँ 48 सेन्टिमिटर। बुझ्नुभयो? यहाँ यो भनेको 90को यतापट्टि भनेको यो कर्ण हो, कर्ण H equal to X equal to what, यही हामीले पत्ता लगाउनु पर्ने हो। बुझ्नुभयो नि? अब त्यसपछि हेर्नुहोस् त, यो भनेको तलको यो आधार हो। आधार कति छ? 48 सेन्टिमिटर। बुझ्नुभयो नि? र यहाँनिर लम्ब चाहिँ कति छ? लम्ब हेर्नुहोस् है, यो लम्ब भयो नि, हो, यो लम्ब भयो। लम्ब चाहिँ, लम्ब अर्थात् पी बराबर 14 सेन्टिमिटर। पाइथागोरस साध्य अनुसार त्यही अघिको जस्तै यहाँ फर्मुला पनि त्यही हो, यहाँ पनि सेम हो। H square equal to B square plus P square. अब एच भनेको के हो? एक्स हो यहाँनिर। बुझ्नुभयो नि? त्यसैले x square equal to B भनेको कति छ? 48 सेन्टिमिटर होइन, यहाँनिर ल ठिकै छ, यसले ल ठिकै छ, यसरी राख्दा पनि भयो। यिनी दुइटा जस्ता त्यस्तै राखेको छ। बुझ्नुभयो नि? जस्ता त्यस्तै राखेको छ। डाइरेक्ट भ्यालु राख्दा पनि हुन्थ्यो, अब ठिकै छ। पी स्क्वायर हेर्नुहोस् त, पी स्क्वायर जस्ता त्यस्तै। अब यहाँ स्क्वायर हटाउँदा यतापट्टि रुट आयो, यति त बुझ्नुहुन्छ। अब बीको भ्यालु यहाँ राखेको छ। बीको भ्यालु कति? 48, 48को स्क्वायर छ त स्क्वायर प्लस पी, पी भनेको 14, 14को स्क्वायर। बुझ्नुभयो? अब 48को स्क्वायर भनेको 48लाई दुई, 48 इन्टु 48 हो। अब मल्टिप्लाई गर्दा 2304, 2304 आउँछ, प्लस 14 भनेको 14को स्क्वायर भनेको 196 हुन्छ। दुइटालाई जोड्दाखेरि 2500 आउँछ। 2500 भनेको कति हो? 50को स्क्वायर हो, रुटभित्रै छ है यो। अब यहाँ स्क्वायर हट्दा रुट हट्दा के मात्रै बच्यो? भित्रको 50 बच्यो। एक्स इक्वल टु 50 सेन्टिमिटर आयो। एक्सको मान यहाँनिर 50 सेन्टिमिटर आयो। यसरी चाहिँ हामी यस्ता प्रश्नहरूलाई पनि हल गर्न सक्छौँ। अब हेर्नुहोस् त गमा पनि यस्तै छ, एउटा समकोणी त्रिभुज छ, यहाँनिर 90 डिग्री भनेपछि यसको ठिक्कै यतापट्टिको यो के हो? कर्ण हो। त्यसले समाधानमा मैले H equal to X equal to what यो पत्ता लगाउनु पर्ने। अब यो चाहिँ के भयो? आधार भयो 72 सेन्टिमिटर, 72 सेन्टिमिटर, र यहाँनिर यो चाहिँ कर्ण पी बराबर 21 सेन्टिमिटर। अब पाइथागोरस साध्य अनुसार, पाइथागोरस साध्यले के भन्छ? कि H square equal to B square plus P square भन्छ। एच भनेको के हो? एक्स हो, त्यसैले एक्सको स्क्वायर भयो इक्वल टु बी भनेको कति छ? 72 छ, 72को स्क्वायर भयो। र पी भनेको हेर्नुहोस् त, पी भनेको कति छ? पी भनेको 21 छ, त्यसैले 21को स्क्वायर छ त स्क्वायर हुने भयो। स्क्वायर हटाउँदा यतापट्टि रुट आयो, माथिको जस्ता त्यस्तै भित्र लेखेँ, बुझ्नुभयो। अब हेर्नुहोस् त अन्डर रुट जस्ता त्यस्तै छ यहाँनिर 72को स्क्वायर भनेको अब 72 इन्टु 72 मल्टिप्लाई गर्दाखेरि यति आउँछ 5184 प्लस 81को स्क्वायर भन्नाले 81 इन्टु 81 गर्दाखेरि 441 आउँछ। दुइटैलाई जोड्दाखेरि 5625 आउँछ अन्डर रुटभित्र। यो भनेको 25को स्क्वायर हो, यो भनेको कति हो? के भन्छ 25 भन्छ 75को स्क्वायर, बुझ्नुभयो नि? 75को स्क्वायर हो, 75 इन्टु 75 गर्दा यति नै आउँछ, यति त बुझ्नुहुन्छ नि। अब हेर्नुहोस् त स्क्वायर हटाउँदा यहाँ रुट हट्यो, एक्स इक्वल टु कति आयो? 75 सेन्टिमिटर आयो। भनेपछि एक्सको मान चाहिँ कति रहेछ? 75 सेन्टिमिटर रहेछ। त्यसै घमा हेर्नुहोस् त यहाँ एक्स छ, यो 6 इन्च छ, यहाँ 8 इन्च छ, बुझ्नुभयो नि। यसको ठिक्क यतापट्टिको यो के भइहाल्यो? कर्ण भइहाल्यो। त्यसैले एच इक्वल टु what समाधानमा बी भनेको आधार हो, आधार कति छ? 8 सेन्टिमिटर है, आधार चाहिँ 8 सेन्टिमिटर है, आधार 8 सेन्टिमिटर। यहाँनिर चाहिँ आधार ठुलो हुन्छ है, 8 सेन्टिमिटर, 6 सेन्टिमिटर अब यो सानो छ, 8 भन्दा 6 सानो हो नि, त्यसैले यो कर्ण 8 कति के भन्छ लम्ब चाहिँ, यो लम्ब चाहिँ कति? 6 इन्च है, यो इन्च, यो पनि इन्च, यो पनि इन्च, बुझ्नुभयो। पाइथागोरस साध्य अनुसार, पाइथागोरस साध्यले के भन्छ? H square equal to B square plus P square हुन्छ भन्छ है। अब हेर्नुहोस् त यहाँ एचको भ्यालु कति छ, एचको मान कति छ? एक्स छ, त्यसैले एक्सको स्क्वायर, बीको स्क्वायर भन्नाले यहाँनिर 8 छ, 8को स्क्वायर हुने भयो, प्लस यहाँनिर पी भनेको कति छ? 6, 6को स्क्वायर हुने भएको। अब हेर्नुहोस् त स्क्वायर हटाउँदा रुट हट्यो, माथिको जस्ता त्यस्तै। अब हेर्नु 8को स्क्वायर 64 हो, प्लस 6को स्क्वायर 36 हो, 64मा 36 हो त 100 हुन्छ, 100 भनेको 10को स्क्वायर हो, स्क्वायर हट्दा रुट हट्छ, एक्स इक्वल टु 10 इन्च आउँछ। यसरी यसको मान पनि निकाल्न सकिन्छ। अब हेर्नुहोस् त ङमा चाहिँ हेर्नुहोस्, ङमा यो एउटा समकोणी त्रिभुज छ, यसको समाधानमा हेर्नु होला है। मैले यो छ नि यता यता, यो चाहिँ के हो? आधार हो, त्यसैले B equal to X equal to what, यो एक्स छ नि। त्यसपछि यो 90को यतापट्टिको यो के भइहाल्यो? कर्ण H equal to 25 feet. अब बाँकी बचेको चाहिँ के भइहाल्यो? लम्ब कति? 15 फिट भइहाल्यो। पाइथागोरस साध्य अनुसार H square equal to B square plus P square हुन्छ। हामीलाई त यहाँनिर अब यो बी स्क्वायर निकाल्नु पर्ने हो नि, हो यो बी स्क्वायर यहीँ छ भनेर बुझ्नुहोस्। यो यहीँ हुँदाखेरि यो बराबर भन्दा यता ल्याउनुहोस् त, एच स्क्वायर छँदैछ, बराबर भन्दा यो यता ल्याउँदा यहाँ प्लस चिन्ह छ, यता ल्याउँदा के हुन्छ? माइनस चिन्ह हुन्छ। यो बराबर यता बी स्क्वायर लेख्नु र यो यता लेख्नु एउटै हो, त्यसैले मैले यतापट्टि लेखेँ है, बुझ्न सजिलो हुन्छ, सल्भ गर्नु पनि सजिलो हुन्छ, त्यसैले है बुझ्नुभयो नि। यो यता आएको भनेर बुझ्नु होला। पी स्क्वायर इक्वल टु के भयो? एच स्क्वायर, यो यता आएर होइन बी स्क्वायर निकाल्नु पर्ने हो नि, बी स्क्वायर यतै छ, पी स्क्वायर यता आउँदा के भयो? H square minus P square भयो, बुझ्नुभयो होला। बीको मान कति छ? एक्स छ, एक्सको स्क्वायर हुने भयो। एचको मान कति छ? 15, 15 होइन, एचको मान चाहिँ यो 25, 25को स्क्वायर हुने भयो, माइनस पीको मान चाहिँ कति छ? 15, 15को स्क्वायर हुने भयो। अब स्क्वायर हटाउँदा रुट हट्यो, माथिको यो जस्ता त्यस्तै, स्क्वायर हटाउँदा यहाँ रुट आयो, माथिको जस्ता त्यस्तै, बुझ्नुभयो होला। अब हेर्नुहोस् त यहाँ यो रुटभित्रै 25को स्क्वायर कति हुन्छ? 625 होइन, माइनस 15को स्क्वायर कति हुन्छ? 225 हुन्छ। अब अन्डर रुटभित्र 625बाट 225 घटाउँदा 400 हुन्छ, 400 भनेको 20को स्क्वायर हो, स्क्वायर हट्दा रुट हट्छ, त्यसैले एक्स बराबर 20 फिट आयो। 20 मात्रै रह्यो नि, स्क्वायर र रुट त हट्यो, बुझ्नुभयो। चमा हेर्नुहोस् त यहाँ पनि त्यस्तै समकोणी त्रिभुज छ, यहाँ एक्स छ, यहाँ रुट 8 छ, यहाँ रुट 5 छ, दुइटै सेन्टिमिटरमा छन् है। समाधानमा पी भनेको यो लम्ब हो नि, यो भनेको हो, पी बराबर एक्स बराबर वाट. अब यो तलको के भइहाल्यो?
आधार बी बराबर √5 सेन्टिमिटर र यो यतापट्टिको अब 90को यतापट्टिको कर्ण भइहाल्यो, कर्ण h equal to √8 centimetre भयो। अब पाइथागोरस साध्य अनुसार के हुन्छ? H square equal to B square plus P square नै हुन्छ। हामीले यहाँ निकाल्नुपर्ने के पी हो, त्यसैले पीलाई यतै राखौँ, बीलाई यता ल्याउँदाखेरि के होला हेर्नुहोस् त, पी उतै छ भनेर बुझ्नुहोस्, यहीँ छ, यो यता ल्याउँदाखेरि यो प्लस चिन्ह छ, यता आउँदा माइनस हुन्छ, त्यसैले एच स्क्वायर यो यता आउँदा माइनस बी स्क्वायर हुन्छ। पीको मान कति छ? एक्स छ, त्यसैले एक्स स्क्वायर, बुझ्नुभयो होला, एक्स स्क्वायर भयो, बुझ्दै हुनुहुन्छ होला। अब हेर्नुहोस् एच कति छ यहाँनिर? √8 छ, त्यसैले √8को स्क्वायर माइनस माइनस बी कति छ? √5, √5को स्क्वायर, स्क्वायर गर्दा रुट हट्छ, थाहा छ हामीलाई, स्क्वायर गर्दा रुट हट्छ 8 मात्रै भयो, बिचमा चिन्ह माइनस छ, स्क्वायर गर्दा रुट हट्छ थाहा छ, कति मात्रै भयो? 5 मात्रै भयो, बुझ्नुभयो। 8बाट 5 यता घट्दाखेरि चाहिँ कति हुन्छ? 3 हुन्छ, 3 हुन्छ, बुझ्नुभयो नि। यहाँ स्क्वायर छ, यहाँ स्क्वायरलाई हटायो भने यतापट्टि के आउँछ? रुट आउँछ, यो चाहिँ रुटभित्र जान्छ, बुझ्नुभयो नि। अन्डर रुट 3 सेन्टिमिटर भयो एक्सको मान। यसरी यिनीहरूलाई पनि हामी गर्न सक्छौँ। अब 6 नम्बरमा हेर्नुहोस् त, यहाँनिर एउटा समकोणी त्रिभुज छ, हेर्नुहोस् है, यसको ठिक्क यतापट्टिको यो के हुन्छ? कर्ण हुन्छ है, 90को यतापट्टि अपोजिट साइडतिर। एच बराबर एक्स बराबर वाट, यो एक्स छ नि, त्यसैले वाट भने। अब आधार यो है, ठुलो चाहिँ आधार हुन्छ, 15 सेन्टिमिटर 8 सेन्टिमिटरमा 15 ठुलो भयो नि, त्यसैले आधार 15 सेन्टिमिटर, यो चाहिँ लम्बा 8 सेन्टिमिटर, बुझ्नुभयो। पी बराबर 8 सेन्टिमिटर। पाइथागोरस साध्य अनुसार H square equal to B square plus P square, सबै प्रश्नमा त्यही गर्दै आइरहेको छौँ है। अब हेर्नुहोस् त, यहाँनिर एचै निकाल्नुपर्ने, त्यसैले यसको मान चाहिँ एक्स छ, एक्स स्क्वायर भइहाल्यो, यसको ठाउँमा एक्स स्क्वायर राख्ने। बी चाहिँ कति छ? 15 छ, 15को स्क्वायर हुने भयो, प्लस पी चाहिँ कति छ? 8, 8को स्क्वायर हुने भयो। अब हेर्नुहोस् त, अन्डर रुट जस्ता त्यस्तै होइन, स्क्वायर हटाउन अन्डर रुट आयो, यो त बुझ्नुहुन्छ नि, सबैमा यस्तै गरिरहेको छौँ। यहाँनिर स्क्वायर हटायो, यतापट्टि अन्डर रुट आयो, यो जस्ता त्यस्तै भित्र लेखेँ मैले, बुझ्नुभयो। अब 15को स्क्वायर भनेको 225 हो, प्लस 8को स्क्वायर भनेको 64 हो, दुइटैलाई जोड्दा 289, 289 आयो। यो 17को स्क्वायर हो, यो भनेको 17को स्क्वायर हो, स्क्वायर हट्दा रुट हट्यो, एक्स बराबर भित्र 17 सेन्टिमिटर मात्रै बाँकी बच्यो। अब यो रुट पनि हट्यो, स्क्वायर पनि हटिसकेको छ, 17 मात्रै बच्यो, 17 सेन्टिमिटर चाहिँ यसको आन्सर आयो। त्यस्तो अर्को यहाँनिर त्रिभुज छ, हेर्नु होला है। यो हेर्नुहोस्, यसको जस्ट यतापट्टिको के भइहाल्यो? कर्ण भयो, त्यसैले एच बराबर 16 सेन्टिमिटर। अब यो चाहिँ के भइहाल्यो? आधार, एच बराबर कति? 16 सेन्टिमिटर, आधार बी बराबर 11 सेन्टिमिटर, यो आधार भइहाल्यो, यो कर्ण भइहाल्यो, यो चाहिँ के हो? लम्ब हो, लम्ब पी बराबर एक्स, बुझ्नुभयो। पाइथागोरस साध्य अनुसार H square equal to B square plus P square भइहाल्यो। अब हेर्नुहोस्, यहाँनिर निकाल्नुपर्ने पी हो नि, हेर्नुहोस् त, पी निकाल्नुपर्ने हो, पीलाई यतै राखौँ, यो यता ल्याउँदाखेरि के होला? एच स्क्वायर जस्ता जस्तै यो यता ल्याउँदा माइनस बी स्क्वायर हुन्छ। खासमा त यो यस्तो हो नि त, यसलाई लेख्नुपर्ने त यसरी हो, मैले हेर्नुहोस् त, यो पी स्क्वायर यतै बस्यो भनेर बुझ्नुहोस् है। एच स्क्वायर यो यता ल्याउँदा माइनस बी स्क्वायर भयो, बिचमा इक्वल टु छँदैछ, इक्वल टु भन्दा उता यो बस्यो, यसलाई यता ल्यायो। अब यो बराबर यो लेख्नु या यसलाई उतापट्टि लेखेर यसलाई यतापट्टि लेख्नु एउटै हो, त्यसैले मैले यसरी लेखेको छु, बुझ्नुहुन्छ होला है। अब हेर्नुहोस् त, एक्स पीको भ्याल्यु एक्स छ, त्यसैले एक्स स्क्वायर भयो। एचको भ्याल्यु कति छ? 16, 16को स्क्वायर हुने भयो, माइनस बीको भ्याल्यु कति छ? 11, 11को स्क्वायर हुने भयो। स्क्वायर हटाउँदा अन्डर रुट आयो, माथिको जस्ता त्यस्तै 16को स्क्वायर 256 माइनस 11को स्क्वायर 121, 256बाट 121 गर्दाखेरि कति आयो? 135 अन्डर रुटभित्र। अब यो कसैको स्क्वायर हुँदैन, त्यसैले अन्डर रुटभित्र राखेँ 135 मिटर चाहिँ यसको एक्सको मान चाहिँ यहाँनिर आयो है। अब हेर्नुहोस् त यहाँ झ नम्बरमा है, 2 नम्बरको यो लास्ट प्रश्न हो। यसमा चाहिँ समकोण त्रिभुज दिएको छ। यसमा हेर्नुहोस् त, यसको ठिक्क यतापट्टिको यो कर्ण हुन्छ, एच बराबर एक्स बराबर वाट. अब यो चाहिँ के भइहाल्यो? आधार 24 सेन्टिमिटर, यो चाहिँ के भयो? कर्ण, पी बराबर 7 सेन्टिमिटर। पाइथागोरस साध्य अनुसार H square equal to B square plus P square हुन्छ। यसको भ्याल्यु एचको ठाउँमा चाहिँ एक्स राख्ने, एक्सको स्क्वायर भयो इक्वल टु बी भनेको यहाँनिर 24, 24को स्क्वायर प्लस पी भनेको यहाँ 7, 7को स्क्वायर, बुझ्नुभयो। यहाँ स्क्वायर हट्दा यतापट्टि के आयो? रुट आयो, यतापट्टि होइन रुट आयो। अब 24को स्क्वायर भन्नाले 24 गुणा 24 हो, गुणन गर्दाखेरि 576 आउँछ, प्लस 7को स्क्वायर भनेको 49 हो, दुइटाले गर्दा 625 आउँछ, 625 भनेको 25को स्क्वायर हो। अब स्क्वायर हट्दा यो रुट पनि हट्छ, 25 मात्रै बच्यो, त्यसैले एक्स बराबर 25 सेन्टिमिटर भयो। यसरी यसलाई पनि बुझ्नुभयो होला। अब हेर्नुहोस् त यहाँनिर के भनेको छ 3 नम्बरमा, दिएका दुई बिन्दुहरू बिचको दूरी पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँनिर हामीले सबभन्दा पहिला मान्नु पर्यो है, बिन्दुहरू चाहिँ मानिएका छैनन् नि। हेर्नुहोस् त, यहाँनिर यसलाई ए भने, यतापट्टिको योसित जोडिएको यसलाई बी भने, बुझ्दैछ होला। त्यसपछि यसलाई सी, यसलाई डी है, यसलाई पी भने, यसलाई क्यू भने, नाम दिने त हो, जे दिए पनि भयो है। यसलाई आर भने, यसलाई एस भने, बुझ्नुभयो होला। यसरी चाहिँ मैले यिनीहरूलाई नामाकरण गरेँ है, नाम चाहिँ यसरी दिएँ। अब यिनीहरूको दूरी पत्ता लगाउनु पर्ने भनेपछि हेर्नुहोस् त, यसलाई 1 2 मानेको छ भनेपछि सबैमा यी कोठाहरू, यो एउटा एउटा कोठा के छ, एक एकाइ छ, बुझ्नुभयो नि। एउटा कोठा एक एकाइ छ भनेर यहाँनिर बुझ्नु पर्यो। यसरी नै ग्राफमा अङ्कन गरेको छ। अब हेर्नुहोस् त, यो एक कोठा एक हो भनेपछि यसरी काउन्ट गरेर पनि यसलाई निकाल्न सकिन्छ ग्राफमा दिएको छ भने। हेर्नुहोस् त, यहाँनिरसम्म 1 भयो, 2 3 4 5। अब एदेखि बीसम्मको दूरी चाहिँ कति भयो, 5 एकाइ भयो। हेर्नुहोस् त, यसलाई 1 2 3 4 5, बुझ्नुभयो नि। यो एउटा तरिका भयो, बुझ्नुभयो। त्यसैले दुई बिन्दु बिच अर्थात् ए र बी बिचको दूरी कति भयो, 5 एकाइ भयो, यसरी काउन्ट गरेर, बुझ्नुभयो होला नि। यो एउटा भनेको ए, यो एउटा कोठा के छ, एक एकाइ बराबर छ है। ए एउटा एकाइ छ नि, यसलाई एक वर्ग एकाइ छ, बुझ्नुभयो होला है। त्यसैले हेर्नुहोस् त, बिन्दु ए र बी बिचको दूरी बराबर 5 एकाइ लेखेँ मैले है। यो एउटा तरिका भयो है। ग्राफमा यसरी सोधिया छ भने पनि डाइरेक्ट एक नम्बरमा आयो भने यसरी लेख्न सकिन्छ। अब यहाँनिर हामीले ती ए र बी बिन्दुहरू है, ए र बी बिन्दुहरू चाहिँ हेर्नु होला है, कसरी चाहिँ। ए बिन्दुलाई हेर्नुहोस् त, एक्स अक्षमा 2 छ, हेर्नुहोस् यहाँनिर 2 देख्नुभयो होला होइन। यो 2 हेर्नुहोस् त, मैले यहाँनिर नजिक क्लोज गरेर देखाएँ, यो 2 देख्नुभयो। एक्स अक्षमा 2, वाइ अक्षमा कति हेर्नुहोस् त, यहाँ पनि 2 1 2, एक्समा पनि 2, वाइमा पनि 2 छ, एक्स 2 2 वाइ 2 भनेपछि ए भनेको के रहेछ, 2, 2 रहेछ, बुझ्नुभयो। यसरी पनि हामी गर्न सक्छौँ, हेर्नु होला, ए भनेको के रहेछ, 2, 2, बुझ्नुभयो। त्यस्तै यो बी भनेको के रहेछ, यहाँ 7, एक्समा 7, माथि चाहिँ 2 नै छ, यो 7, 2 भयो, बुझ्नुभयो नि। यो 7 माथि 2, यो 2 ए भनेको 2, 2, बी भनेको 7, 2, बुझ्नुभयो। अब हेर्नुहोस् त, मैले अर्को तरिकामा मैले ए बराबर त्यो भनिहालेँ, ए 2, 2, बी बराबर 7, 2 हुने भयो। अब यसलाई एक्स वान भन्छन्, यसलाई वाइ, यो x one y one, x two y two. त्यसैले हेर्नु, एक्स वान भनेको यो, why one भनेको यो, एक्स टू भनेको यो 7, why two भनेको 2। अब बिन्दु ए र बी बिचको दूरी एबी हुन्छ, अन्डर रुटभित्र के हुन्छ फर्मुला, हामीले पढिसकेका छौँ फर्मुला, एक्स टू माइनस एक्स वानको whole square plus y two minus y वानको होल स्क्वायर हुन्छ। एक्स टू भनेको कति छ, 7, त्यसैले 7 माइनस एक्स वान भनेको कति छ, 2, 7 माइनस टूको स्क्वायर छ त square, plus y two, y two भनेको कति छ, 2, why one भनेको पनि 2, त्यसैले 2 माइनस टूको होल स्क्वायर, 7 माइनस 2 भनेको 5 हो, 5को स्क्वायर हुने भयो। अब 2 माइनस 2 त 0 भयो, 0को स्क्वायर अब 0 नै हुन्छ, के मात्रै बच्यो 5को स्क्वायर, स्क्वायर हट्दा रुट हट्यो 5 एकाइ, यहाँ पनि 5 एकाइ, यहाँ पनि 5 एकाइ। यो पनि एउटा तरिका हो होइन। अब यसरी नै काउन्ट गरेर, अब ग्राफमा दिएको छ, यसरी काउन्ट गरेर चाहिँ म माथिको सिकाउँछु। यी अन्य बिन्दुहरूमा पनि यस्तो गरेर गर्न सक्नुहुन्छ। मैले यहाँनिर तरिका सम्झाएँ है, बुझ्नुभयो होला। अब अर्को चाहिँ बिन्दुहरू हेरौँ। अब हेर्नु होला है, यहाँनिर चाहिँ एउटा यो छुटेको रहेछ, यसलाई मैले एस र टी नाम दिएँ है, एस टी नाम दिएँ, बुझ्नुभयो होला। अब हेर्नुहोस् त, सी र डी बिचको दूरी निकाल्नु पऱ्यो भनेपछि हेर्नुहोस् त, यसलाई 1 2 3 4, बुझ्नुभयो नि, 4 एकाइ हुने भयो, बुझ्नुभयो। सी र डी बिचको के हुने भयो, 4 एकाइ हुने भयो, बुझ्नुभयो होला। सी र डी 4 भयो, बुझ्नुभयो नि। त्यसैले सी र डी बिचको दूरी 4 एकाइ भनेर यहाँ म लेखिदिन्छु। हेर्नुहोस् त, मैले यहाँ लेखिदिइसकेँ, बिन्दुहरू सी र डी बिचको दूरी 4 एकाइ, बुझ्नुभयो होला। अब पी र क्यूको बिचको हेरौँ है, यो हेर्नुहोस् त, 1 2 3 4 5, बुझ्नुभयो नि। त्यसैले कति एकाइ हुने भयो, 5 एकाइ हुने भयो। त्यसैले बिन्दुहरू पी र क्यू बिचको कति, 5 एकाइ हुने भयो, बुझ्नुभयो होला, 5 एकाइ हुने भयो। त्यस्तै अब अर्को बिन्दुहरू आर र एस, आरएस देख्नुभयो यता 1 2 3 4 5, आर र एस बिचको दूरी चाहिँ कति हुने भयो, 5 है। यो पनि 1 2 3 4 है, 4 4 1 2 3 4 भनेपछि 4 एकाइ हुने भयो। बुझ्नुभयो नि कति? 4 एकाइ। त्यसैले हेर्नुहोस् त मैले यहाँनिर 4 एकाइ लेखेँ। अब लास्ट के बच्यो? यहाँनिर एस र टी बच्यो। हेर्नुहोस् त एस र टीमा यो कति छ? यो हेर्नुहोस् काउन्ट गर्ने 1 2 3 4, एस र टी पनि कति भयो? 4 एकाइ भयो। त्यसैले यहाँनिर के लेख्ने? 4 एकाइ लेख्ने। यसरी चाहिँ हामीहरूले यसलाई पनि गर्न सक्छौँ। अर्को तरिकाबाट पनि गर्न सक्नुहुन्छ। अर्को तरिका मैले सिकाएको छु, त्यसरी पनि गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त यहाँ 4 नम्बरमा दिएका बिन्दुहरू बिचको दूरी पत्ता लगाउनुहोस् भनेको छ। कमा हेर्नुहोस् त 4, -7 र अर्को के दिएको छ हेर्नुहोस् -1, 5। यहाँ यो भनेको के हो? एक्स वान हो, त्यसैले एक्स वान इक्वल टु 4। यो भनेको के हो? Why one हो, why one. यो एक्स र वाइ दुईवटा बिन्दु छन् भने यसलाई 1 1 मानिदिने, यसलाई 2 2 मान्ने हो नि। एक्स, यो एक्स र यो why, x र वाइ, तर यो x one y one, x two y two, बुझ्नुभयो नि? यसरी गर्ने हो है। अब एक्स वान इक्वल टु यो 4 भइहाल्यो, y one equal to -7 भयो, एक्स टू भनेको यो भइहाल्यो -1, र why two भनेको कति भयो? 5 भयो। सूत्रअनुसार दिएका बिन्दुहरू बिचको दूरी इक्वल टु के हुन्छ? दिएका बिन्दुहरू बिचको दूरी अन्डर रुटभित्र हेर्नु होला है। के भने मैले अन्डर रुटभित्र formula x two minus x वानको whole square plus y two minus y वानको whole square. X two कति छ हेर्नुहोस् त, -1, -1 लेखेँ, त्यसपछि यो चिन्ह माइनस, एक्स वान कति छ? 4 लेखेँ, बुझ्नुभयो होला। बिचमा चिन्ह plus, plus y two कति छ? 5, 5 लेखेँ, बिचमा minus, minus, y one कति छ? -7 छ। त्यसरी सबभन्दा पहिला यो -7 ब्राकेटभित्र हाल्ने है, यसरी ब्राकेटभित्र राख्ने, ठुलो ब्राकेट लगाएँ, त्यसपछि यहाँनिर मैले सानो ब्राकेट लगाएको छु। यसको पनि के छ? होल स्क्वायर छ, बुझ्नुभयो नि? होल स्क्वायर बुझ्नुभयो नि? त्यसैले बाहिरबाट स्क्वायर -1 -4 दुइटै चिन्ह माइनस भए आपसमा जोडिन्छन्, चिन्ह माइनस नै रहन्छ भन्ने हामीले जानेको छौँ। माइनस कति भयो? 5 को के भयो? स्क्वायर प्लस प्लस है। अब हेर्नुहोस् त माइनसले माइनसलाई गुणन गर्दा प्लस भयो, 5 प्लस 7 भइहाल्यो, त्यसको पनि स्क्वायर छ। अब हेर्नुहोस् त यहाँनिर मैले माइनसको स्क्वायर अर्थात् यहाँनिर यो जान्नुपर्छ है, माइनसको पावरमा जहिले पनि जोड सङ्ख्या छ भने त्यो प्लस हुन्छ र माइनसको पावरमा जहिले पनि माइनसको पावरमा बिजोड सङ्ख्या छ भनेपछि त्यो माइनस नै हुन्छ। तर यहाँनिर त के छ? माइनसको पावरमा जोड सङ्ख्या छ, जोड भनेको स्क्वायर छ नि, स्क्वायर भनेको के भन्छ? टू भनेको त जोड हो है, त्यसैले के नै भयो? प्लस नै हुने भयो, प्लस भइहाल्यो। 5को स्क्वायर 25 भयो, प्लस 5मा 7 जोड्दा 12 भयो, 12को स्क्वायर, स्क्वायर त छँदैछ, 25 जस्ता त्यस्तै, 12को स्क्वायर भनेको 144 हो, 144मा 25 जोड्दा 169 भयो, 169 भनेको 13को स्क्वायर हो। अब स्क्वायर गर्दा रुट पनि हट्यो, 13 एकाइ चाहिँ यसको आन्सर आयो। यसरी हामी गर्न सक्छौँ है। अब हेर्नुहोस् त खमा चाहिँ, यो ख हो, खमा हेर्नुहोस् -3, 4 र 4, 3 छन्। समाधानमा यहाँ यसलाई के मान्ने? एक्स वान, यसलाई why one, यसलाई एक्स टू, यसलाई why two, same छ सूत्रअनुसार, सूत्र पनि त्यही छ, यो जस्तै छ, सेम छ नि। एक्स टू माइनस एक्स वानको होल स्क्वायर प्लस y two minus y वानको होल स्क्वायर, कहाँ? अन्डर रुटभित्र। अब हेर्नुहोस् त एक्स टूको भ्यालु कति छ? 4, 4 लेखेँ, बिचमा minus, minus x one, x वानको भ्यालु -3 छ, त्यसैले यसरी ब्राकेटभित्र -3 लेख्ने, त्यसपछि यो ठुलो ब्राकेटको माथि चाहिँ स्क्वायर यसरी लेख्ने, यहाँ स्क्वायर छ नि, त्यसैले प्लस why two, why two कति छ? 3, 3 माइनस माइनस why one कति छ? Y one 4 minus 3 minus 4, square छ, स्क्वायर छ। अब हेर्नुहोस् 4 जस्ता जस्तै माइनस माइनस प्लस, बुझ्नुभयो नि? माइनस माइनस के भयो? प्लस भयो। यहाँ 3 जस्ता त्यस्तै भइहाल्यो, माइनस इन्टु माइनस प्लस हुन्छ नि, बुझ्नुहुन्छ। यहाँ प्लस छँदैछ। अब यो घट्यो, घट्दाखेरि कति भयो? 4बाट 3 गर्दा 1 भयो, ठुलोको चिन्ह माइनस छ, त्यसैले माइनस रहने भयो, -1को स्क्वायर। अब हेर्नुहोस् 4मा 3 जोड्दा 7 भयो, 7को स्क्वायर हुने भयो, प्लस माइनसको पावर जोड सङ्ख्या, जोड भए त के हुन्छ? प्लस नै हुन्छ, प्लस लेखेँ, 1को स्क्वायर 1 नै हुन्छ, 7को स्क्वायर 49 भयो, प्लस 1 जस्ता त्यस्तै। अब हेर्नुहोस् त अन्डर रुटभित्र छ, 49मा 1 जोड्दा 50 भयो, रुट 50 चाहिँ 50 एकाइ चाहिँ यसको के आयो? दूरी आयो यी दुईवटा बिन्दुहरू बिचको, बुझ्नुभयो? यसरी यसलाई पनि गर्न सक्छौँ। अब गमा हेर्नुहोस् त के छ? 1, -2, 5, -6। यसलाई एक्स वान मान्ने, यसलाई why one मान्ने, यसलाई एक्स टू मान्ने, यसलाई why two मान्ने। यो त जानेकै सूत्रअनुसार दुई बिन्दुहरू बिचको दूरी त्यही हो, फर्मुला सेम छ नि, सबैमा फर्मुला सेम छ है सबै प्रश्नमा। अब हेर्नुहोस् त एक्स टू कति छ? 5, 5 बिचमा माइनस माइनस, एक्स वान कति छ? 1, 1, 5 माइनस वानको स्क्वायर प्लस वाई टू कति छ? माइनस सिक्स, माइनस सिक्स, बिचमा माइनस माइनस। अब वाई वान माइनस छ, त्यसैले अर्को ब्राकेट लगाएर माइनस टू, माइनस टू छ नि वाई वान, त्यसैले अब हेर्नुहोस् त यो ठुलो ब्राकेटको माथि चाहिँ स्क्वायर, किन यहाँ स्क्वायर छ नि। अब हेर्नुहोस् फाइभ माइनस वान कति भयो? फोर, फोरको स्क्वायर भइहाल्यो, प्लस यहाँ माइनस सिक्स जस्ता त्यस्तै माइनस इन्टु माइनस प्लस भयो, प्लस टू जस्ता त्यस्तै स्क्वायर जस्ता त्यस्तै। अब हेर्नुहोस् त फोरको स्क्वायर 16 प्लस यो प्लस है, माइनस सिक्सबाट प्लस टू यो चाहिँ घट्छ, ठुलोको चिन्ह रहन्छ, ठुलोको चिन्ह माइनस छ, चारबाट छबाट चार गर्दा, छबाट दुई गर्दाखेरि दुई, छबाट दुई गर्दाखेरि चार भयो, माइनस भयो, ठुलोको चिन्ह माइनस हुन्छ। अब हेर्नुहोस् त 16 जस्ता जस्तै माइनसको स्क्वायर प्लस नै हुन्छ, अघि नै हामीले कुरा गरिसकेँ, माइनसको पावर जोड सङ्ख्या भएपछि चारको स्क्वायर सोह्र, सोह्र, सोह्रमा सोह्र जोड्दा 32 भयो, अन्डर रुटभित्र 32 एकाइ चाहिँ यसको आन्सर आउँछ। अब घमा हेर्नुहोस् त यो वान कमा सेभेन र वान कमा वान छ, बुझ्नुभयो। अब हेर्नुहोस् त यो एक्स वान भइहाल्यो, यो वाई वान भइहाल्यो, यो एक्स टू भइहाल्यो, यो वाई टू भइहाल्यो, सूत्रअनुसार त्यही सूत्र भइहाल्यो। अब एक्स टू कति छ? वान, त्यसैले वान माइनस यो माइनस है, x one one, one minus one square छ, स्क्वायर छ, plus plus y two one छ, वान माइनस माइनस वाई वान कति छ? सेभेन, सेभेन स्क्वायर छ, स्क्वायर छ, अन्डर रुट वान माइनस वान कति भयो? जिरो भइहाल्यो, जिरोको स्क्वायर प्लस यो घट्दाखेरि चाहिँ ठुलोको चिन्ह रहन्छ माइनस, सातबाट एक घट्दा छ, छ माइनस छको स्क्वायर छ त स्क्वायर, जिरोको स्क्वायर जिरो नै हुन्छ, अब जिरो लेखेन मैले, माइनसमा त्यही भइ नै हाल्यो, जोड सङ्ख्या भए प्लस हुन्छ, प्लस भइहाल्यो, छको स्क्वायर 36 भयो, 36 भनेको हेर्नुहोस् त छको स्क्वायर हो, स्क्वायर हट्दा रुट हो, छ एकाइ आयो यसको आन्सर। ङमा हेर्नुहोस् त के छ? Two comma seven, two comma seven र फोर कमा नाइन, यो भनेको एक्स वान, यो y one, x two, y two, सूत्रअनुसार त्यही सूत्र। एक्स एन हेर्नुहोस् है, एक्स टू भनेको four, four minus minus x one भनेको टू, टू लेखेँ, स्क्वायर छ square plus plus y two भनेको nine, nine minus minus y one भनेको सेभेन, सेभेनको होल स्क्वायर छ स्क्वायर, फोरबाट टू घट्दाखेरि टू बच्यो, टूको स्क्वायर छ स्क्वायर प्लस प्लस नौबाट सात घट्दा दुई, दुईको स्क्वायर, स्क्वायर छ त स्क्वायर नै, दुईको स्क्वायर चार, दुईको स्क्वायर चार, फेरि चार प्लस चार, चारमा चार जोड्दा आठ भयो, रुटभित्र आठ एकै चाहिँ यसको आन्सर आउँछ। ल हेर्नुहोस् त यसको लास्ट यो चमा चाहिँ माइनस एट कमा सेभेन र माइनस थ्री कमा फोर, यो भनेको एक्स वान, यो भनेको y one, x two, y two, सूत्रअनुसार दुई बिन्दु बिचको बिन्दुहरू बिचको दूरी त्यही formula x two minus x वानको whole square plus y two minus y वानको होल स्क्वायर, कहाँ अन्डर रुटभित्र है। एक्स टू कति छ? Minus three, minus three minus minus x one कति छ? माइनस एट, त्यसैले ब्राकेटभित्र चाहिँ माइनस एट लेखेर बाहिरबाट फेरि होल स्क्वायर गर्ने plus y two four, four minus y one seven, four minus सेभेनको whole square, square छ त होल स्क्वायर, माइनस थ्री जस्ता जस्तै minus into minus plus eight जस्ता त्यस्तै स्क्वायर जस्ता त्यस्तै प्लस यो घट्दाखेरि चाहिँ कति भयो? तिन भयो, सातबाट चार गर्दा ठुलोको चिन्ह माइनस छ, माइनस रह्यो, माइनस थ्रीको स्क्वायर छ त स्क्वायर। अब हेर्नुहोस् आठबाट तिन गर्दाखेरि पाँच रह्यो, ठुलोको चिन्ह प्लस नै छ, प्लस नै हुने हो, पाँचको स्क्वायर भइहाल्यो प्लस माइनसको स्क्वायर गर्दाखेरि प्लस नै हुन्छ, थ्रीको स्क्वायर नाइन भइहाल्यो, पाँचको स्क्वायर 25 हुन्छ, नौ जस्ताको त्यस्तै भयो, 25मा नौ जोड्दा 34 हुन्छ, अन्डर रुट 34 चाहिँ यसको एकाइ चाहिँ यसको आन्सर आयो है। हस्, आजलाई चाहिँ हामी यति गर्छौँ, बाँकी बचेका प्रश्नहरू चाहिँ अर्को पार्टमा हामी गर्नेछौँ। आजलाई यति गरौँ। हस्, धन्यवाद।